रास्वपाको नेतृत्व अर्थात् सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन शाहबीच चाहिँ पछि गएर चाहिँ ठुलो अन्तर्द्वन्द्व हुने चान्स कतिको छ?
छैन, त्यो सजगता त जहाँ पनि आवश्यक हुन्छ, सजगता जहाँ पनि आवश्यक हुन्छ। र अर्को कुरा असन्तुष्टिहरू, असहमतिहरू स्वाभाविक पनि हुन्छ कहिलेकाहीँ, होइन? मेरो र सभापतिज्यूको कहिलेकाहीँ कुनै कुरामा सधैँ 100% मिलेरै हामी अगाडि बढिरहेको भन्ने हुँदैन। कहिलेकाहीँ उहाँले मेरो कुरा मानिदिनुपर्छ, कहिले मैले उहाँको कुरा मान्नुपर्छ, सम्झौताहरू हुन्छ र एउटै किसिमको चरित्र मिल्न गाह्रो हुन्छ, तर फरक चरित्रले कम्प्रोमाइज गर्न जानेको हुन्छ। जस्तै तपाईँलाई विगतको एउटा उदाहरण, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 2081-80 वैशाख 10 गते हुँदै गरेको उपनिर्वाचनमा तनहुँ 1बाट उम्मेदवार हुनुहुन्थ्यो डाक्टर स्वर्णिम वाग्ले, जो उम्मेदवारी दिनुभन्दा सम्भवतः 20 दिन अगाडिसम्म अर्को पार्टीमा हुनुहुन्थ्यो। अनि उहाँ आउनुभयो। उहाँको र रवि लामिछानेज्यूको पनि लामो सङ्गत त थिएन, लामो मित्रता त थिएन, तर अहिलेसम्म हेर्नुहोस् मजाले प्याटर्न मिल्दै, होइन, दुवैजनाको एकअर्काप्रतिको समझदारी, कोअपरेसन सबै कुराहरू मिल्दै गइराखेको छ। किनकि दुवैलाई एउटा कुराको जानकारी छ कि कुन ठाउँमा सम्झौता गर्नुपर्छ भनेर, र त्यो सम्झौता के को लागि, फेरि व्यक्तिगत लाभको लागि होइन, त्यो सम्झौता देशमा आवश्यक परिवर्तनको लागि हो, सुशासनको लागि हो, भ्रष्टाचार नियन्त्रणको लागि हो, दलीयकरणको अन्त्यको लागि हो, रणनीतिक योजनाहरूमा काम गर्नको लागि हो। त्यसैले गर्दाखेरि म यो कुरामा विश्वस्त छु। हेर्नुहोस्, मैले फेरि एउटा कुरा दोहोऱ्याएँ, असहमति र असन्तुष्टि मानवीय स्वभावको स्वाभाविक पक्ष हो। त्यो 100% बाउ छोरा वा श्रीमान श्रीमतीमै पनि हुँदैन, होइन? त्यसैले त्यहाँ स्वाभाविक रूपमा त्यो कुरालाई लिएर सम्झौता कहाँ कहाँ गर्ने त, होइन? Why you need to keep yourself silent, होइन, होल्ड अन, यसमा चाहिँ म अहिले साइलेन्ट भइदिनुपर्छ भनेर त्यो जानेको हुनुपर्छ क्यारेक्टर्सहरूले। किनकि टार्गेट के हो? टार्गेट पर्सनल बेनिफिट होइन नि, टार्गेट त देशको डेभलपमेन्ट हो। अनि म त्यो कुरामा चाहिँ विश्वस्त छु। बालेनजीसँग मेरो पनि त्यति लामो सङ्गत होइन, केही समय भेटघाट भएको छ, गफ गरेको छु, बसेको छु, कुरा गर्दै गर्दा उहाँको सोचको गहिराई मलाई मनपर्छ, एकदम गहिरो सोच्नुहुन्छ र एक्सन एक्सप्रेसन भन्दा पनि एक्सन मन पराउनुहुन्छ, होइन? त्यसैले धेरैजनाले बोल्दैन बोल्दैन भन्नुहुन्छ, तर कति हिँडेको र मुभ गरेको चाहिँ देख्दैन। इम्पोर्टेन्ट त त्यो हो नि, कति मुभ गर्नुहुन्छ तपाईँ, कति हिँड्नुहुन्छ, कति ठाउँ पुग्नुहुन्छ भन्ने इम्पोर्टेन्ट हो। एकै ठाउँ बसेर 3.5 घन्टा भाषण गर्नु उपलब्धिमूलक हुन्छ कि एक दिनमा तपाईँ 3वटा पालिका र जिल्ला पुग्नु उपलब्धिमूलक हुन्छ, त्यो हेर्ने हो। सो म यो कुरामा सजग छु, तपाईँको सरोकारप्रति पनि म सम्मान राख्छु, तर म एउटा कुरा के कुरामा विश्वस्त छु भने यी पर्सनालिटीहरू धेरै गहिरो पर्सनालिटीहरू हुनुहुन्छ, धेरै ओजिलो हुनुहुन्छ, बुझ्नु भएको छ, देश दुनियाँ देख्नु भएको छ, त्यसैले उहाँहरूले सम्झौता गर्न जान्नुभएको छ र सम्झौता गरेर अगाडि बढ्न जान्नुभएको छ।
Extreme Energy Drink.